हेलो साथीहरू, तपाईहरु सबैलाई नमस्कार छ र आज पनि हामी नयाँ भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी यो झम्सिखेलमा रहेको सिएफ मोटो सोरुममा आएका छौँ हैन। यहाँ चाहिँ बाइकहरू स्पोर्ट बाइक अनि यो इभी बाइकहरू चाहिँ रहेको छ हैन। यहाँ भएको सम्पूर्ण बाइकहरूको जानकारी लिनेछौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही पनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी चाहिँ बाइक देखाएर चाहिँ भिडियोको जानकारीतर्फै लाग्छौँ है त।
नमस्ते, म विप्लव श्रेष्ठ। हाल चाहिँ एज अ सेल्स चाहिँ सिएफ मोटोमा काम गर्दैछु। अहिले हामीसँग सिएफ मोटोको रिसेन्टली 3 मोडेल लन्च छ। त्यसमा 250 NK, 250 SR र 450 NK छ। अहिलेसम्म हामीसँग भएको बाइक चाहिँ हामीसँग 250 NK हो है। यो चाहिँ 249 सिसीको लिक्विड कुल इन्जिन हो। यसले प्रड्युस गर्ने पावर भनेको चाहिँ 26.14 horse power at the rate 9200 RPM र यसले जेनेरेट गर्ने टर्क भनेको चाहिँ 22 newton meter of torque at the rate 7300 RPM हो। यसमा हामीले डुअल च्यानल एबिएस पाउन सकिन्छ। त्यसले गर्दाखेरि हजुरको जतिसुकै स्पिडमा जाँदा पनि ब्रेकिङ एकदम स्टेबल र इफेक्टिभ छ है। र यसमा फ्रन्टमा हेर्नुहुन्छ भने चाहिँ 110/70 को 17 इन्चको टायर दिएको छ भने हामी रियर सेक्सनमा जान्छौँ भने चाहिँ हाम्रो 140/60 को चाहिँ ब्याक टायर दिएको छ। र यसमा चाहिँ 6 म्यानुअल ट्रान्समिसन गियर जडान गरिएको छ र यसको टप स्पिड चाहिँ अराउन्ड 145 किलोमिटर हो। अनि यसले दिने माइलेज भनेको चाहिँ हजुरले सिटीमा चाहिँ 35 किलोमिटर पर लिटर पाउनुहुन्छ भने हाइवेमा जानुहुन्छ र धेरै चाहिँ हजुरले स्मुथ ड्राइभिङहरू गर्नुहुन्छ भने चाहिँ 35 किलोमिटरभन्दा माथि पनि पाउन सक्नुहुन्छ। र यसको फ्युल क्यापेसिटी भन्नुहुन्छ भने चाहिँ ट्याङ्कको क्यापेसिटी चाहिँ 12.5 लिटर हो। यसको ग्राउन्ड क्लियरेन्स भन्नुहुन्छ भने चाहिँ 150 mm हो र यसको सिट हाइट चाहिँ 795 mm हो, जुन चाहिँ एउटा एसियन हाइटको लागि एकदम पर्फेक्ट छ। र यसमा चाहिँ फ्रन्टमा चाहिँ हजुरले चाहिँ केवाइबीको युएसटी पाउनुहुन्छ, अपसाइड डाउन सस्पेन्सन पाउनुहुन्छ भने हजुरले केवाइबीकै मोनोसक पाउनुहुन्छ रियरमा। र यसमा चाहिँ दिएको चाहिँ हामी चाहिँ 2 राइडिङ मोड पाइन्छ, एउटा इको मोड भयो हाम्रो र एउटा स्ट्रिट मोड पाउनुहुन्छ। अब हजुरले इको मोडमा चाहिँ अलि स्मुथ राइडिङ र सिटी राइडिङको लागि पर्फेक्ट हुने हो भने चाहिँ स्पोर्ट मोड चाहिँ हजुरले हाइविङको लागि स्पिडमा जानुहुन्छ भने चाहिँ स्पोर्टमा लगेर कुदाउन सक्नुहुन्छ। र यो 250 NK मा हजुरले एलसिडी डिस्प्ले फुल्ली डिजिटल पाउनुहुन्छ र यसमा जस्तै gear indicator, side light indicator, एबिएसको light, engine light, हजुरको हाई बिम लो बिम इन्डिकेटर र फ्युल इन्डिकेटर पनि पाउन सक्नुहुन्छ। गियर इन्डिकेटर भइहाल्यो हजुरको, हामीसँग ओडोमिटर सेट गर्ने भइहाल्यो, यहाँनिर हाम्रो लाइटको भइहाल्यो, यो एबिएसको भइहाल्यो हाम्रो, र इन्जिन लाइट हुन्छ हामीसँग। र यसमा दिएको लाइट चाहिँ फुल्ली एलइडी हो। हजुरले नर्मली स्टार्ट गर्दाखेरि चाहिँ चाबी अन गर्दाखेरि चाहिँ एलइडी डिआरएल्स बलेको देख्नुहुन्छ र बाइक स्टार्ट गर्न साथ हजुरले हाई फोकस भएको चाहिँ हजुरले एलइडी लाइट पाउनुहुन्छ। त्यसले गर्दाखेरि हजुरको राइडिङमा भिजिबिलिटी नाइटमा चाहिँ एकदमै राम्रो पाउनुहुन्छ। र यो बाइकमा हामीले चाहिँ अन्डरबेली एक्जस्ट पाउनुहुन्छ र यसको साउन्ड सुनौँ हामी। यसको नेपाली बजारमा मूल्य रहेको छ 5,79,900 रुपियाँ मात्र। र त्यसै गरी हामीसँग रहेको छ अर्को बाइक, सिएफ मोटोको सब ब्रान्ड जिहो ब्रान्डको सिटी स्पोर्ट भन्ने बाइक। र यसको हजुरको अनरोड माइलेज भन्नुहुन्छ अथवा रेन्ज भन्नुहुन्छ भने चाहिँ 80 किलोमिटर हो। र यसमा चाहिँ single motor mid mounted motor पाउनुहुन्छ र यो चेन ड्राइभ सिस्टममा चाहिँ ड्राइभ गर्छ है। र यसमा चाहिँ हजुरले कीको साथसाथै एनएफसीको पनि पाउनुहुन्छ, दुइटै अप्सनले हजुरले अन गर्न सक्नुहुन्छ। र यसमा चाहिँ सिङ्गल ब्याट्री लाग्छ। यसमा लाग्ने ब्याट्री चाहिँ लिथियम आयनको ब्लेड कम्प्याक्ट ब्याट्री हो र यो लेस देन 3 आवर्समा 80%सम्म चार्ज हुन्छ हजुरको घरमै। र यसमा हजुरले देख्न सक्नुहुन्छ अगाडि पछाडि नै डबल डिस्क पाउनुहुन्छ र यो सिबिएस ब्रेकिङ सिस्टम अर्थात् कम्बाइन्ड ब्रेकिङ सिस्टमबाट चाहिँ वर्क गर्छ। र यसमा पाउनुहुने चाहिँ यो भनेको चाहिँ कस्तो खालको पर्पजको लागि बनाएको भन्दाखेरि चाहिँ यो चाहिँ अलिक स्पोर्टी लुकमा सिटी राइडिङको लागि बनाएको हो होइन। र यसमा कम्फर्टको हिसाबमा भन्नुहुन्छ भने हजुरले यहाँ हार्ड र सफ्ट दुवै गर्ने मोनोसक पाउनुहुन्छ पछाडि र अगाडि हजुरले अपसाइड डाउन सस्पेन्सन पाउनुहुन्छ। र यसमा चाहिँ एलइडी लाइट पाउनुहुन्छ अगाडिले हजुरले, जस कारणले गर्दा हजुरको नाइटको भिजन एकदम राम्रो हुन्छ। हजुरको यहाँ मोबाइल राख्नको लागि हजुरले ठाउँ पनि दिएको छ र हजुरको डिस्प्ले चाहिँ यहाँ हुन्छ। यसमा हजुरले 2 राइडिङ मोड पाउनुहुन्छ, इको र स्पोर्ट। र यो चाहिँ हजुरको सिङ्गल राइड पर्पजको लागि मात्र बनाइएको एउटा इभी भेहिकल हो।